हेलो एभ्रिवान, अब हामी चाहिँ बिहे घरतिर लागेको रेडी भएर साथीभाइहरू। गीत बजिरहेछ, कपिराइट लाग्न सक्छ। अब मम्मी र म चाहिँ चल्दिएको, मेरी आमा चाहिँ अगाडि अगाडि हुनुहुन्छ। ड्युटी गइसक्नु भयो सामान लिएर हो। अब बिहे गीत घन्किरहेछ बिहे घरमा चाहिँ। सो मेरो चाहिँ घाँटी यति धेरै सुकिरहेछ चिसोले, त्यस्तो कराएको पनि होइन हौ, चिसोले त कराउने सम्भवै थिएन क्या साथीहरू। आमा
फुलजती चाहिँ यहाँ
मेरो मम्मी रैनी रैनी भएर जाँदै हुन्छ।
गयो खाना गयो। म रातै लगाइरहेको छु नि त्यो रैनी।
हाम्रो दाजु हेर्नु न कस्तो फ्रेस देखिरहनु भएको छ साथीहरू। हिजोको खुकुरी रम्बोकेको डान्स त देख्नुभयो होला नि, आज चाहिँ अनि
अनि यो त हिजो हराएको र गएको कहीँ गरिस् त अनि तर रातभरि
कहाँ सुत्यो हौ नि म त गएर अघि 7:30 बजी मात्रै बिउजेको।
हामी त ख्यालख्यालमा निकै बेर बसिगयो।
ए म त केही नलागेर गएको।
अहिले उठेर आएको।
सरी ल, म घर चाहिँ सफा गर्नु परेन उहाँ मम्मी आउनु भएन यहाँ। मैले 7:30 बजी उठेर घरको काम सकेर नुहाइधुवाइ गरेर आएको अहिले।
अहिले त आउँदै
अन्त पर अनि
आयो घाँटी दुखेर। यहाँ चाहिँ सब ड्याडी त देखिनँ फुपा मैले त। भात खाइसक्नु भएको मम्मी? अब म चाहिँ भात हान्ने हो।
अलिकति लग्यौ न दाल र अनि लिएर आऊ न।
दाजु
आमा उहीँ खाएर जान्छु म भन्नुभयो।
त्यसो भए म आएर भात नखाने? खाएको हो?
म खाएको छुइनँ, एकछिनमा खान्छु।
भाउजूले खाइसक्नु भएको? कोही पो साथी भएन त भात खाने।
भान्जी र मैले खाइनँ।
हाम्रो गाउँघरको उयो चाहिँ यस्तै हुन्छ साथीभाइहरू सब। यहाँ चाहिँ खानेकुरा यता राई भान्सा, यता छेत्री भान्सा, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त।
आइज है बहिनी। हामी थप्छौँ।
अब यो भित्र भात खान छिर। ड्याडी तपाईँलाई त फुपाले खोजिरहनु भएको थियो त, तपाईँको कान्छा मामाले। म पनि भात खाने हो।
त्यो नले है।
के?
हिजोको डान्स खतरा छ।
पैसा कमाएरै भएन।
आयो यो दाजुले हिजो मलाई हिजोदेखि पैसा कमाएर भनेर।
ल कहिले काहीँ डिभाइड छ छैन त्यो पनि।
हजुरलाई तरकारी
के नानु थोरै मासु लाउनु, आधी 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 मात्रै त एक दुईवटा छाला मात्रै लगाइदिनु। लु भयो, लु धेर भयो यो पनि। झन् डाडु त
भात तपाईँलाई भयो,
होइन, मासु त होइन,
आयो
तिमीलाई
के हो त? भेट नाइ भन्छ जल्छ भन्यो।
तर तल पाहाड उँधोको भन्दा पाहाडको मिठो होइन हो त। ल हामीले चाहिँ अब खाना खानु आँटेको। हिजो बेलुका खाना नखाइ जानुभयो घर?
अँ खानै नहुने नि त, सुतेर सुत्दै दाल पनि धेर छ कि।
आमै आउनै काका बस्नु।
पानी पनि ल्याइदिउँ कि?
पानी अँ हो बरु। बिहे घर
उताबाट पनि ल्याइदिनु कि मासु दाजु?
त्यो त।
खानुहुन्न?
राँगा सुँगुर खानुहुन्न नि।
बेहुला बेहुला आयो भात खानु। टिका लगाउनु धमाधम साथीहरू। यहाँ बेहुलाको बुवा र आमाले लगाउने पालो। म चाहिँ यहाँ भिडियो गर्दै थिएँ, उहाँ बुवाले फुपाले मेरो चाहिँ बेहुलाको बाबाले टिका लगाइदिँदै हुनुहुन्छ। हाम्रोतिर चाहिँ उतादेखि लिएको भोलिपल्ट। उहाँ चाहिँ मुमा बेहुलाको आमा बिचरा उहाँ चाहिँ अलिक रोगी हुनुहुन्छ नि त। अनि सबै देख्दाखेरि त तपाईँहरूलाई कस्तो लाग्छ होला, तर कति रोगी हुनुहुन्छ मुमा होइन।
अब यस्तो मुमाले जन्माएको छोरा भन्दा त तपाईँहरूलाई छक्क लाग्छ होला, तर पहिला यस्तो हुनुहुन्न थियो, पछाडि हुनुभएको अरे। यो बाथरोगले गर्दाखेरि एकदमै गाह्रो भएको थियो मुमालाई। जे होस् टिका लगाइदिँदै हुनुहुन्छ, आशीर्वाद लगाइदिँदै हुनुहुन्छ छोरा बुहारीलाई। हामी चाहिँ यहाँ रेडी भएर अब बिहेमा जानु लाग्नुभयो साथीभाइहरू। हामी चाहिँ बिहेमा अघि एकछिन सघाउनु गएको थियौँ। म चाहिँ लाउँछु लाउँदिनँ साडी, तर मम्मी चाहिँ जानुभयो। अब खै म फोटो खिचिदिन्छु एक दुईवटा।
अहिले गइ गयो नि फेरि।
यहाँ हामी चाहिँ रोटी पोल्दै खाइरहेछौँ कि। आज मैले चाहिँ भ्लग लिन सकेको छुइनँ, बिरामी भएर सुत्दा सुत्दा गरेर आएको क्या म चाहिँ। दाजु के गर्नु त, चेलीबेटी हो हामी। हिजो तपाईँ हाँसेर मर्नुहुन्छ, सोभन्दा कमेडी गर्ने नि दाजुको। कहाँ बाटोमा नि हौ, यहाँ पनि हो, यहाँ पनि भ्याउनु भयो।
यहाँ चाहिँ के गर्नुभयो र?
थुन्से बोकेर आउनु भएको थियो होला नि त, मासतिर धेरै नाच्दै आउनु होला मेरो विचारमा।
ए अँ, नाचिरहनु भएको थियो। ओइ ल्याउ है, खाऊ न। अलि रोटी छैन त्यहाँ, खाऊ न हौ। भात हालेपछि खाएको खाइ भएर कस्तो नरम छ नि।
टोपो रहेछ हौ यो रोटी त।
यो पकाएको नि हौ,
पकाएको नि हौ।
अनि कहाँबाट ल्याउँछ?
ड्याडी दिदीहरू एकदम डान्स गरिरहनु भएको छ। अनि मलाई चाहिँ म चाहिँ भिडियो बनाउने, ड्याडी दिदीहरू अनि काका अनि भाइ अरू चाहिँ अडियन्स हेर्दै हुनुहुन्छ होइन। एकदमै रमाइलो भयो यो बिहे चाहिँ। मैले चाहिँ खासै एडिट पनि गर्न सकिनँ किनभने म अहिले बिरामी भइरहेको छु बिहे खाएकोले। त्यही भएर जे जस्तो गरेको छु हेरिदिनु होला राम्रोसँग। अब फेरि म चाहिँ हिजोको भ्लग र आजको भ्लग दुईवटा लगाउँछु। हिजो चाहिँ हाम्रो पार्टी थियो भने आज चाहिँ घर परिवारलाई खुवाउने प्रोग्राम छ। अनि म चाहिँ सघाउन आउँदैछु क्या भर्खर। हाम्रो घरमा चाहिँ पाहुना आउनु भएको थियो र पाहुनालाई बिदाई गरेर आएको। बिहे घर चाहिँ यस्तो भयो, अब सकियो। Oh my God. ला भेना उसले ला ला लैजाऊ यो बोकेर। यता चाहिँ दिदी पनि कति वर्ष पछाडि छानबारीमा हामी सँगै बसेर पढेको तलतिर बसतिर होइन, मेरो दिदी अनि यता ड्याडी काका उता अर्को दिदी नाचिरहनु भएको थियो।
ल सबै निकालिसक्नु भएछ। आया दुखेर अब यत्तिकै भयो। यो चाहिँ गाउँघरले अनि यता बस्ने ठाउँ त यस्तो पो भएछ।
मैले गीत सुनाउनु सकिनँ तपाईँहरूलाई किनभने कपिराइट लाग्छ। पूर्वेली भाकामा नाच्दै हुनुहुन्थ्यो उहाँ।
आया
रातो लुगा लाउने दिदी चाहिँ मेरो ड्याडीको करले नाच्दै हुन्थ्यो, दाजु बहिनी हाँस्दै।
म आज
तर उहाँसँग त म धेरै वर्ष पछाडि भेट भयो, कस्तो माया लाग्छ दिदी पनि हामीलाई कोठाभाडामा हुँदाखेरि अब कति गाह्रो हुन्छ नि त, अनि कति बुझिदिनुहुन्थ्यो, माया लाग्छ देख्दाखेरि।
जाने नि म त। अनि एउटै त हो नि बाटो। बाटो त एउटै त हो नि। के हुनु, मम्मी उहाँ ठुली फुपू आएर आउनै पाउनु भएन नि। ए
धेरै वर्ष पछाडि भेट भयो, यस्तै बेला भेट हुने रहेछ क्या।
म त जहिले जान्छु त, केही हुँदैन त,
अरू बेला त अब आफ्नो आफ्नो व्यस्तताले आफ्नो आफ्नो व्यवहारले कहाँ कहाँ पुऱ्याउँछ होइन।
होइन जानुपर्छ।
खुसी लाग्यो। यता चाहिँ बेलुकी भइसकेको समयमा खानपिन सबै उठाइवरी अब नाच्नेतिर सबैजना दाजु बहिनी दिदी भाइ काका काकी सबैजना सोल्टीहरू सबैजना नाचिराख्नु भएको थियो।
हामी चाहिँ यहाँ खाजा खाँदैछौँ। यता सबैजना खाजा खाँदै हुनुहुन्छ। आज चाहिँ बिहेको लास्ट दिन होला नि।
एकदमै रमाइलो भइरहेको थियो।
अब मुमा कहिले जानुहुने भोलि?
अनि यस्तो चिसो चिसो मौसममा होइन म पनि नाचिरहेको थिएँ क्यामेरा हलाउँदै भए पनि।
झापा पो बस्नुहुँदो रहेछ नि। म त इटहरीतिर पो होला भन्थेँ। तल्लै छेउ पो पुग्नु भएछ त हौ।
अनि कस्तो रमाइलो भयो क्या, एकदमै रमाइलो भयो।
राम राम राम।
किनभने बल्ल बल्ल दादाको बिहे, यतै बेहुलाको दिदी र बहिनी पनि डान्स हान्न तयार,
डुल्नु गएर त टाढो होइन है। अस्मिता मलाई त यतै
मजुवा
दिदी र बहिनी हो।
आफ्नो गाउँको सबै यता भएकोले होला उता त बिरानो लगाउने नि।
तर ज्यान हेर्दा चाहिँ एउटै देखिरहेछ।
विशाल काकासँग।
घुम्टो ओढ्ने चाहिँ दिदी हो, उता बहिनी हो बेहुलाको चाहिँ। एकदम रमाइलो गरिरहेको थियो उनीहरूले पनि। दाजु र भाइको बिहेमा त अभियसली रमाइलो त भइहाल्छ होइन। अनि रमाइलो भयो त।
यता साँच्ची घर चाहिँ उयो गरिसक्नुभयो त टुङ्गो लगाइसक्नुभयो
अनि अब आजको भिडियो र म भोलिको भिडियो चाहिँ एकैचोटि हाल्छु साथीहरू, किनभने मैले हिजोको यो भिडियो चाहिँ मैले इन्ड गर्न सकेको छुइनँ।
भने जस्तो भएन खै। खै म त्यो कल्पना दिदी हो चिन्छु नि म।
अब म चाहिँ 8 बजीसम्म नाचेर घरतिर हिँडिगएको, किनभने
त्यो पनि राम्रो छ त हौ नि घर त। मलाई त कल्पना दिदीको ठाउँ त मलाई पानी कति राम्रो।
होइन, कल्पना दिदीहरूको पहिला अस्मिताहरू बसेको
बेलुकीको निन्द्रा अलरेडी अघि अगाडिको निन्द्रा पनि थियो, त्यही भएर बिरामी म
मलाई त मनपर्छ।
त्यो त म त उयो लाग्छ त हौ, साँघुरो साँघुरो
चाहिँ छिटै भइहाल्छ। अनि त्यही भएर सुत्न जानु पऱ्यो भनेर सोच्दै थिएँ, तर मलाई कसैले जान दिनै भएको थिएन।
साँघुरो छ। कल्पना दिदीहरूको घर चिन्न मलाई चाहिँ ठिक लाग्छ हौ फेरि
गीत लगाइदेऊ गीत लगाइदेऊ भन्दै हुनुहुन्थ्यो होइन। म चाहिँ त्यहाँ
मलाई चाहिँ अलिक
पानी कस्तो
गीत लगाउनु जाँदै थिएँ क्या।
साँघुरो तिजन थोरै साँघुरो छैन
अनि यो गीत लगाइदिएर चाहिँ घर जानु पर्यो भनेर सोच्दै
कति अरे?
मलाई चाहिँ त्यस्तो लाग्छ किन।
थिएँ। सो
गहिरो ठाउँमा हो नि त त्यो।
जिन्दगी यसरी नै चल्दैछ मेरो। भेटिनँ, यही लगाइदिन्छु। एक दुईवटा डढाइदिउँ न ल, कोहीलाई त डढाएको मनपर्छ तर। ए बेसार त फेरि नडढाएको मन पर्दैन मलाई, यतिकै हालिदिन्छु ल हातले। कसरी चलाउनु फेरि कति अप्ठ्यारो नि, यो चाहिँ उठेको रहेछ। शान्ता दिदी त चैनपुरतिरै हुन्छ होला नि प्रेमा। खातबारी हुँदा त घरिघरि त भेट हुन्थ्यो, खातबारी पनि छोडी गयो अब त। घर धरान
मेथी चाहिन्छ।
भयो भयो भेना।
के भएर गएका?
एकछिन यो ओइलोस् ल।
अलिकति मुला लाउने भने अलिक आउँछ होला।
मुला त अलिक काँचो काँचै छैन र, गाजर छ
म हेर्छु ल, मुला गाजर चाहिँ
गाजर नहाल्नु हौ, त्यहाँ त किन
म छ भने
अहिले त होइन, भरे। भेना कस्तो म्याच गरिरहेको छ तपाईँलाई, कस्तो राम्रो देखिरहेको छ।
आफू पनि त साली यता कम्ती छैनौ नि त।
हो त्यो चाहिँ मैले माने भेना।
रूपै चाहिँ छ।
हो तपाईँको रूप देखेर आज मलाई एलर्जी भइसक्यो। नुहाएर आउनु जानु।
के भयो सुरेश सर, के अरे सुरेश सरको किन नुहाउनु, अघि नुहाउनु परा परा आइदियो।
एकछिनको अनि हेर्नु न अनुहार।
मुलाले जस्तै भइरहेको छ। यस्तो बेला त नुहायो भने त चिसो पनि जान्छ नि फेरि।
तर म त आज त अलिक भएँ, अलिक सुत्नु।
दिउँसो पनि सुतेकै छ, राति पनि सुतेकै छ, आएदेखि अनि फ्रेस हुँदैन मान्छे।
दिउँसो त सुतिदिएको अनि नुहाएको छ र
हामी आज बिचरो अहिले पनि चटपटै
रे यस्तो दुख्ने गरी आइसकेको छ नि। सुत्दिएको म त हिजो नि दिउँसो गएर पखाला चलेर झन्डै मरेँ हिजो त झन्। चिसो दही खाइदिएको त माथि त चिसै ठाउँमा चिसै खाँदा त। हिजो नाचेर आउँछ।
अनि कम्तीमा त यसलाई नगर, त्यसो गर्नु गर भन्नु हुँदैन। यहाँ गेट बारेको दिने यस्तो मम्मीले नजा भनेको रहेछ यहाँतिर। त्यसो भनेपछि मान्छेलाई सुनाउँछ क्या केटाहरूलाई, त्यसो भन्नु हुँदैन। यहाँ हाम्रोतिर आएको ल्याफ्राङ ल्याफ्राङ होइन।
कपाल छैन।
अनि म यता आउँदैछु, अनि के अरे भाइ त्यहाँ घरमा जानुपर्छ भन्छ त मम्मीले मलाई भन्यो, म त जान्न नजा भन्छु ल भाइ उसको हाम्रो केटा क्या, अब उसको आमाले त्यसो भन्छ, उसको आमाको कुरा सबै सुनाइहाल्छ।
बाफ्रे हिजो त्यो एउटा नरको झोला हुन्छ नि, त्यो चाहिँ जाल हान्ने जाल जस्तो लागेछ कि। अनि ऊ यहाँ माछा मार्न आएको अरे नरको झोला बोकेर।
अनि म त आउँदिनँ त तपाईँहरूको घरमा त नजा भन्छ हाम्रो मम्मीले त, अनि म त त्यही भएर आउँदिनँ है बिहेमा, मम्मी नभएकोले पो आएको त भन्दै टोल सुनाउन आइपुग्छ उसको छोरा। उसको केटा। अनि अस्ति त्यसो भनिहाल्यो, मलाई सुनाइरहेको थियो। अनि मैले लिएर हिँडेँ, मलाई कराउनु हुन्छ कसो हुन्छ नआइने भनिरहेको थियो। केटाहरूलाई त्यस्तो धर्कलहरू नजा भन्छ।
कति केजी छ हौ?
ल्याउँछ
मेरोभन्दा बढी वेट
छैन छैन, तपाईँको हाइट छ नि त।
त्यसो
मात्रै
तपाईँसँग कहाँ मिल्छ, तपाईँको हाइट छ।
रहेछ ठिक नै
ऊ जतिको मोटाउनु भने त फेरि हामी गोलमोल।
तिमी कति छौ? 30 छौ कि 35 छौ?
को भाउजूले खानुभयो खाजा?
यता 10। मुला गाजर त यतै आएको रहेछ
30-35 भनेर लगाइदिनु भयो फेरि। सरी ल,
त्यस्तै
म घटेर आएको।
कति केजी घट्यो?
कपाल झर्छ है यता।
टमाटरै मात्रै
फेरि
टमाटर फत्काएर अचार
अनि त्यो प्याज चाहिँ के गरेको?
प्याज अलिक उयो गरेको।
प्याज र टमाटर फर्काउनु
मुला त्यो नकाटेको वाला मुला छ नि
छ भनेदेखि त
हुनुपर्ने है।
दिदीलाई थाहा छ पर्छ।
चलक बजाइदिनु पर्छ।
गएर हेर त, म त भेट्दै भेटिनँ। छ भने
ल 11 पो बज्यो त
हुनु त त्यसलाई हो ठाडो काटेर है यहाँ अचार। सक्यौ?
म त 1 बजे त हिँड्नु पर्ने।
पखाल्नु है भनेको त आएर
देखा देख्दैन त। यसो गर्दै हुन्छ, यसो गर्दै आउने रहेछ, लुगा त पखालिदिनु।
आजै शनिबार जानु हुँदैन भनेर कतिचोटि भन्नु।
आजै जाने?
नजानु न हौ।
आज जाने 1 बजेको गाडी छ। जाउँ भन्ने हो क्या, गरी खानुपर्छ।
जानुपर्छ, जानुपर्छ।
जाऊ जाऊ जाऊ।
घरबारी छ भने मान्छेहरू बस्नु हुँदैन माइतमा त।
साँझ अनि शनिबार त जानु हुँदैन त।
आमा छोरी
ए भनेर बिर्सिसकेको थिएँ।
तर शनिबार गएर मङ्गलबार चाहिँ फेरि नआउनु नि भुलेर।
म त जान्छु हौ जहिले पनि।
हुने कुरो जुनै बार हिँड्दा नि त हुने कुरो भएरै
प्राय नहिँड्नु अरे शनिबार आमा छोरी।
मलाई पनि त्यस्तै त्यस्तै लाग्छ त, हिँडिदिन्छु पो।
खरे, त्यस्तो सम्झिनु हुँदैन।
भोलि जाँदा भइहाल्छ नि।
होइन यतिकै हाल्ने ल,
बिस्तार गरे उसको पिनभरि फोहोर रहेछ।
अलिअलि त पच्छ हौ।
बाटाको
ल
हेर्नु रश्मिले पकाउने यो कस्तो बनाउँदो रहेछ चाख्नु।
दाजु, म पनि सानोतिनो
नुन खोर्सानी
खोर्सानी नुन हालेको छैन, तर यो चलाउने चाहिँ कति अप्ठ्यारो, म जत्रै करुम रहेछ फेरि।
त्यो
घि चाहिँ हुनु भएन है,
सरी ल
जिब्रोमा च्याप्प लाग्ने हुनुपर्छ।
भाउजू, कहिले जानुहुने?
म त कहाँ जान्छु मेरो घर छोडेर। हो त
कति जानुभयो फेरि।
ऊ चाहिँ अनि होइन, ऊ चाहिँ उसको घर जाने अरे, अनि घरमा बस्नेलाई चाहिँ कहिले जाने अरे?
अब हामी त यहाँ बस्यौँ भने कसले पाल्छ जानु?
घरमा बस्नेलाई अनि ऊ उसको घरमा बसिरहेको छ कहिले जाने? घरमा गयो भने कसले दिन्छ?
दादा म केही बोल्दिनँ।
किन सक्यो अरे गाजर र मुला त।
लु राम्रो, यतिमै हुन्छ।
नुन खायो भने अलिक छिटो गल्छ टमाटर।
होइन, यहाँ उसको खाने हो क्या, यहाँ रश्मिको कस्तो हुन्छ अचार, उसैले पकाउने हो कि कस्तो बनाउँदो रहेछ।
ओइ के भयो? तपाईँ चाहिँ नुहाएर आउनु भनेको अनुहार हेरेरै मलाई आज एलर्जी भइसक्यो।
नुन त निकै चाहिन्छ नि, त्यतिकै हुँदै हुँदैन।
अब यो फत्केर
अझै हाल्नुपर्छ।
धोबी धोबी भएर आइरहेछ कोही मान्छेहरू।
नहाँस्नु है यहाँ।
अन्त फत्केर नि भरे लागेन भने
लुगा रुङ हुने थरेको
उयो पनि हालिदिउँ भाउजू भन्नु है।
लायो लायो पटक पटक अनि थुपारे भयो।
यता उमा पर्छ है
खरानी लगायो भने त उयो हुन्छ त, चुटा मर्छ।
अमिलो हुन्छ।
भर्खरै हो लु जानु भएको त बिहानको राति नै मैले भनेको नि त, बिहानको राति नै जानुहुन्छ जस्तो लागिरहेको थियो मलाई।
यो त।
अदुवाको स्लाइस बनाइदिउँ।
अँ लु बनाउनु बनाउनु दादा, त्यो चाहिँ 100% चाहिन्छ यहाँ।
पिसेकै भक्कु थियो मसलाहरू हिजो धेरै पिसेको।
खोइ कता गयो त, छैन उता।
त्यस त सकिएन होला मासु त्यो त।
ठ्याक्कै चलाउनु
तिमीहरूको चाहिँ पर्खी छ कि ओ के अरे भोलिदेखि आउने र दिदी आज दिङलाई त्यस्तै करेमा कुदी खाएको हरियो परियो।
त्यसलाई छोपिदिउँ न, केले पो छोपिदिउँ, यसले हुन्छ त।
ए बजार गएर आइसक्यो? हो त्यसले छोप्नु नानी 11 नम्बर एक्लै बजार गएर आएको।
कहाँ हौ? हो र?
हिँडेरै गएर उठ्नु चाहिँ छिटो उठेको त धेरै चाहिँ नाचेकोले।
कति नाच्नु भयो बेलुका? के हो?
को को जानुभयो?
अब चाहिँ यहाँ काकी र मैले पकाएको अचार चाहिँ यस्तो भयो है साथीभाइहरू। यहाँ हाम्रो नयाँ काकी हुनुहुन्छ। यता भेनाहरूले तरकारी पकाइसक्नुभयो। अब यहाँ खाना खाने कार्यक्रम 11:30 भयो। अनि म पनि खाना खाएर जानुपर्ने छ। हेर्नु न यहाँ चाहिँ यस्तो हुन्छ है गाउँघरमा चाहिँ। अब थाल ल्याउनु पर्ने होला नि त कि टपरीमा?
परकै थाल हो, टपरीमा खाउँ होला हौ, थाल फेरि सुक्नै पर्यो होला।
टपरी छ भने झन् राम्रो।
टपरीमा खाउँ ल। अँ थाल फेरि सुक्नुपर्छ नि त, टपरीमा खाउँ ल खाना। सबैजनाले खाना खाँदै हुन्छ है। बिहान दिउँसोको 12 भइसक्यो। आज चाहिँ फिनिस्ड भएको बिहे, आजदेखि सक्यो 4 दिनको बिहे पनि। दाल सक्यो है, मलाई नमाग्नु। हजुर सबैले खाँदै हुनुहुन्छ है साथीभाइहरू। हामीले चाहिँ माम्ना खाएको
परै खाएको।
ए अघि कराईमा हान्दै थियो उसले।
अँ खाएको हामीले कराईमै हान्दै हामी हान्दै।
छोरो कति राम्रो आँखा हो, कति राम्रो मान्छे हौ।
तिमी जान्नु झन् झन् राम्रो
अँ है, मान्छे राम्रो हुनु परेन
ज्वाइँ पनि राम्रै हुन्छ, तिमी पनि राम्रो देख्छौ।
हो।
तिम्रो त आँखा कति राम्रो छ हेर, तिमी आमालेपट्टिको आँखा नि त।
यति तारिफ गरिदियो भने धन्यवाद।
अनि दुनाम टपरीमा खाने भनेर आफ्नो पनि त बनाउनु पर्छ।
बनाउँदैछु बेला। ला धुलो उडायो नि।
सरुवा बाक्लो बनाइहाल्यो नि फेरि। सरुवा बाक्लो बनायो।
कस्तो भेटाले हँसाएर नै।
अन्टाल अटल बोल्छ नि, सिधा बोल्ने होइन, अन्टाल अटल बोल्छ।
अँ त हुँदा खोटाङमा त झन् हाँसेर मर्थ्यौ तिमी भए त।
अनि सरुवा बाक्लो भने त
पहिल्यै सिधा बोल, यस्तै हो।
भोक लागेर क्या, अब बेलुका ढिलो भात दिएको नि त, खाँदा भोजपुरे खै नखाँदा चित्रा सुकाइ, घाम पनि लागिरहेछ।
त्यसो भन्नु हो।
अँ पुरै गफ गरिरहेछ, जस भेनालाई चाहिँ सुहाइरहेछ।
थुलुङ चाहिँ होइन,
सानो मान्छेले फेरि खाँदैछ हो, हेर्नु न।
मामा।
आमै नि त।
मैले पत्ता लगाउनै सकिनँ। मलाई पनि त्यति साह्रो थाहा छैन, तपाईँले पनि त्यति।
कहाँबाट यो अघि कान्छीले बढाएर थियो, पातै पात आएछ होइन। सामानहरू मिलाउनु पऱ्यो साथीभाइहरू। अब चाहिँ हामी होइन म घरतिर लाग्दैको। यहाँ मम्मी चाहिँ मलाई पुऱ्याउनु जाँदै हुनुहुन्छ। कस्तो घाँटी बसिरहेछ। आम्मामामा, भोलि बिहानदेखि चाहिँ म तातो पानी खान्छु।
अहिलेसम्म
तर मैले यो सुन्तलाको
अस्ति मर्की त मिठो बनाएको,
जुस त खाइनँ है मम्मी मैले हिजो।
त्यसले मर्की बनाउँदैन होला, मलाई त बनाएन।
खोइ मलाई खानु मन लागेन, किन खाएको।
दुब्लो
अब चल्दैको साथीभाइहरू, म चाहिँ घरतिर फेरि। यो घर माइत नजिक भएपछि तर कति राम्रो साग रहेछ है मम्मी, मिठो होला।
साथीलाई छोडी खानु त भइरह।
ऊ हेर्नु न, अब चाहिँ घर जाँदा चाहिँ गति चाहिँ जहिल्यै यस्तै हुन्छ मेरो चाहिँ। अब हामी चाहिँ अब हामी भन्न आइहाल्छ क्या। अब चाहिँ चल्दैको साथीभाइहरू, गाडीदेखि निस्केर मैले चाहिँ गाडीमा भिडियो लिइनँ किनभने यति धेरै धुलो छ अहिले हिउँदामा हिँड्नु यस्तो इरिटेट छ। यहाँ हेर्नु न, सबै टल्किरहेछ धुलो। अनि अब गाडीमा गीत पनि बज्छ, अनि कति बनाउनु भनेर मैले चाहिँ बनाइनँ साथीहरू। अनि म चाहिँ अब गाडीदेखि उत्रेर लागेको। म चाहिँ सर्टकट बाटो जाँदैछु। मेरो बुढा लिन आउनुहुन्छ होला कि, आउनु चाहिँ आउनु कि के गर्नु भनेर फोन गर्दै हुन्थ्यो। अब बुढा आउँदा कसले नआउनु भने आउनु भनेको छु क्या मैले पनि। तर म चाहिँ यस्तो बाटो जाँदैछु आज, सर्टकट बाटो जान आँटेको कि। है साथीभाइहरू, यो सर्टकट बाटो हो। आज यो गहिरै गहिरा गइदिनु पर्छ भनेर सोचेको कि। हेर्नु न यहाँ बाटो यस्तो तिघ्रा घुँडा दुखिरहेछ भने नि मेरो त। आउँछु भटभटे। हेर्नु है साथीहरू, यस्तो छ क्या। अब पल्टनदेखि आएको हो कि, यस्तो झोला बोकेर कुद्नु परिरहेछ। हितैको माया उफ, गलेर मरि हो।
छन चाहिँ केही छैन, तर एक झोला छ, के छ के छ। घरदेखि जा त्यस्तै भारी हुन्छ, माइतीदेखि आइज त्यस्तै भारी। ओमा, यो मेरो त कोसेली पात बोकेर नै जाने रहेछ जिन्दगी। हितैको मायालाई। मेरो बुढालाई बोलाएको छु, सायद आउनुहुन्छ होला। अल्छी लाग्यो भने आउनु, ए नआउनु, अल्छी लागेन भने आउनु भनेको चाहिँ के गर्नुहुन्छ है ल। मेरो बुढालाई मेरो माया कतिको रहेछ आज थाहा हुन्छ। मेरो बुढा चाहिँ कि आउँदै हुनुहुन्छ अरे कि, अहिले फोन गर्नुभएको। मैले चाहिँ ढाँटेको छु क्या, म माथि गाडी लाग्ने छेउमै छु भनेको छु कि, तर म उहाँ भएको छेउमा आइपुगिसकेको छु होइन। रियाक्सन कस्तो हुन्छ हेर्नु है। उही तर काँध दुखेर अब हैरान भयो है, घाँटी दुखेर फेरि सुन्तला खाइदिएको मैले त साथीभाइहरू। उयो उहाँदेखि निस्किनुहुन्छ होला के, हेर्नु है। आयो
नाटक हुन्छ नि,
चल्नै नसक्ने भइहाल्नुहुन्छ। अहिलेसम्म चुपो लागेर आउँदै हुनुहुन्थ्यो, मैले देखिरहेको थिएँ। अनि बुढी लिन आएको मान्छे अरे।
त्यहाँबाट यति तल बस्नु दिएको भएदेखि
अलिकति माथिसम्म आउनु आएको भएदेखि
के काम पनि गर्नु लाग्यो
के भयो?
पार्टनर मिलिहाल्थ्यो।
को
पसेर बाउ पनि नभएदेखि पसेर बाउ भइसकेपछि कहाँ
होइन मेरो भरिया। अब बुढा भएपछि त यतिको त आउनु परिगयो नि होइन त साथीहरू।
कहाँ भरिया
कर्म आयो घाँटी दुखेर
अलि भरे ठिक भइहाल्छ। माथि टायर बिजोगै बनाएछ र
केले माथिको कुकुरले
खै टमरे बाको अर्को भोटे कि के छ अरे, कुन पलहरू जाने भएर नि रन्काइदिएछ दरै।
पल्लो घर गयो होला अनि त्यस म चाहिँ घर आइपुगेँ अरे, यहाँ भान्सातिर लागेको कि मम्मी चाहिँ अलिक ज्वरो आएर बिरामी हुनुहुँदो रहेछ। अनि म चाहिँ यहाँ उता ससुरालदेखि माइतीदेखि ल्याइदिनु भएको मासु थियो, अनि यो पकाउँदैछु। सिम साग पाकिसक्यो, मासु पकाइदिनु पऱ्यो भनेर म चाहिँ पकाउँदैछु। कसै कसै खुसी भएको कि यो चुला चाहिँ यस्तै राख्नुपर्छ ल, यस्तै हुनुपर्छ ल।
के
सफा सुग्घर भनेको त
के त के
तपाईँले गर्नु हुँदैन।
मैले के यहाँ लिप्नु भने
अनि के खेर जान्छ?
कसरी लिप्नु यस्तो त?
कसरी लिप्नु?
अन्त
लिप्नै हुँदैन।
म त लिप्ने चिन्ता अलिक यसमा झोला हाल न।
पायो बाबा झोलामा म चलाइदिनु न बरु मजाले एउटा।